नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल बुद्धिबिन्दुमा। साथीहरू, भर्खरै मात्र संघीय संसद सचिवालय सिंहदरबार काठमाडौँमा करारमा भारी संख्यामा जागिर खुलिसकेको छ। यदि तपाईहरु पनि जागिर खोजिरहनु भएको छ भने तपाईहरुको लागि यो गोल्डेन अपर्च्युनिटी हुन सक्छ। मात्र 10 कक्षा पास गरेको भए पुग्छ। 10 कक्षा, 12 कक्षा र ब्याचलर न्यूनतम योग्यता रहेको छ भने तपाईको अरू अरू योग्यताहरू पनि रहेका छन्। विभिन्न पदहरूमा चाहिँ विज्ञापन खोलेको छ। यो चाहिँ अस्थायी रहेको छ है साथीहरू, यो चाहिँ अस्थायी जागिर रहेको छ, तपाईको करारको जागिर रहेको छ। तपाईको 3-3 महिनामा चाहिँ करार नवीकरण गर्नुपर्ने हुन्छ हैन। आवश्यकता पर्यो भने सरकारले लामो समयसम्म पनि करार नवीकरण गर्दै हजुरहरूलाई राख्न सक्छ। यहाँ हाई प्रोफाइलका कर्मचारीहरू रहने भएको कारणले, हाई प्रोफाइलका मानिसहरू रहने भएको कारणले गर्दाखेरि चाहिँ तपाईले धेरै कुराहरू सिक्ने मौका पनि पाउनुहुन्छ र तपाई भनेको प्रत्यक्ष रूपमा सरकारी सेवासँग जोडिन पाउनुहुन्छ, जहाँ चाहिँ तपाईको इज्जत, मान, मर्यादा र प्रतिष्ठा बढ्ने कुरा भयो। अनि त्यस्तै गरी तपाईको सेवा सुविधा पनि प्राइभेट कम्पनीभन्दा राम्रो हुन्छ है। यहाँ चाहिँ तपाईलाई ल ढिला नगरिकन सुरु गरौँ। यो चाहिँ प्रथम पटक प्रकाशित भएको थियो तपाईको 2083 साल 2 महिना 6 गते। अब यहाँ हेर्नु त, त्यस पछाडि योग्यता पुगेका उम्मेदवारहरूले भौतिक रूपमै सङ्घीय संसद सचिवालयमा उपस्थित भएर अथवा इमेल मार्फत चाहिँ आफ्नो डकुमेन्टहरू पेश गर्न सक्नेछन् भनेको छ। तपाईले चाहिँ यो इमेल ठेगानामा आफ्नो डकुमेन्टहरूलाई PDF बनाएर चाहिँ पेश गर्न सक्नुहुन्छ है साथीहरू। ल, तपाईले चाहिँ विज्ञापन खोलेको 7 दिनभित्र पेश गरिसक्नुपर्ने हुन्छ। अनि रित नपुगेको म्याद नाघी प्राप्त भएको दरखास्त उप कुनै कारबाही हुने छैन भनेको छ। ल, अब हेरौँ के के पदमा चाहिँ विज्ञापन खोलेको रहेछ भन्दाखेरि यहाँ हेर्नुहोस् त, साउन्ड इन्जिनियर खोलेको छ है। साउन्ड इन्जिनियर खोलेको छ। यो राजपत्राङ्कित तृतीय भनेको छ। यो चाहिँ तपाईँको यता निजामती कर्मचारीको शाखा अधिकृत सरहको पद हो। न्यूनतम तलब भनेको तपाईँको 43,000 हुन्छ है यसको। यहाँ हेर्नुहोस् त, इलेक्ट्रोनिक ओभरसियर भनेको छ, यो तपाईँको प्राविधिक रहेको छ है समूह। यो राजपत्र अनङ्कित प्रथम भनेको छ। यो चाहिँ तपाईँको सुब्बा सरहको पद रहेको छ। 34,000 प्लस हुन्छ स्यालेरी, 6 जना मागेको छ। भिडियोग्राफर मागेको छ, यो पनि राजपत्र अनङ्कित प्रथम भनेको सुब्बै सरह हो। मेसेज सञ्चालक भनेको छ है, यो पनि सुब्बै सरह मागेको छ, 2 जना। त्यस्तै गरी भिडियो एडिटर भनेको छ तपाईँको, यो पनि सुब्बै सरहको रहेको छ, 4 जना मागो। अनि यो प्रसारण सहायक प्र भन्यो हैन, यो राजपत्र अनङ्कित प्रथम सुब्बै सरहको कर्मचारी मागो 4 जना। त्यस्तै गरी माइक सञ्चालक मागो, राजपत्र अनङ्कित प्रथम मागो, सुब्बै मागो 2 जना। अनि ओभरसियर मागो, सुब्बै मागो 3 जना। अनि इलेक्ट्रोनिक्स हेल्पर मागो, राजपत्र अनङ्कित द्वितीय भनेको चाहिँ यो तपाईँको खरिदार सरहको है, तलब भनेको तपाईँको 32,000 प्लस हुन्छ। अनि त्यसमा अन्य सेवा सुविधाहरू पनि आउँछ, 2 जना मागो। त्यस पछाडि विद्युत हेल्पर आयो हैन, यो तपाईँको खरिदारै मागो 2 जना। अनि त्यस्तै गरी IT helper भनेको खरिदार सरहकै हुन्छ, 2 जना मागो। स्वास्थ्य हेल्पर भनेको तपाईँको राजपत्र अनङ्कित द्वितीय भन्नु, यो चाहिँ तपाईँको 1 जना माग्यो है। अब यहाँ हेर्नुहोस् त, भारी सवारी चालक भनौँ, यसको चाहिँ श्रेणीविहीन भन्छ यसलाई, 4 जना मागेको छ। हल्का सवारी चालक भनेको छ, श्रेणीविहीन भनेको छ, 2 जना मागेको छ, 24,000 प्लस हुन्छ तलब भनेको। अब न्यूनतम शैक्षिक योग्यताको कुरा गर्दाखेरि यहाँ हेर्नुहोस् त, साउन्ड इन्जिनियर भनेको छ, साउन्ड इन्जिनियर भनेको छ। यसको लागि चाहिँ तपाईँले इलेक्ट्रोनिक्स इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा चाहिँ ब्याचलर उपाधि गरेको हुनु पर्यो है। त्यस पछाडि साउन्ड सिस्टम इन्जिनियरिङ सम्बन्धी 6 महिने तालिम वा साउन्ड इन्जिनियरिङ सम्बन्धी कम्तीमा 2 वर्षको अनुभव प्राप्त गरेको हुनु पर्यो भनेको छ। अब त्यस्तै गरी यहाँ हेर्नुहोस् त, इलेक्ट्रोनिक्स ओभरसियर भनेको छ। यसको लागि चाहिँ तपाईँले इलेक्ट्रोनिक इन्जिनियरिङ विषयमा चाहिँ +2 पास गरे भयो है। त्यस पछाडि यहाँ हेर्नुहोस् त, भिडियोग्राफर भनेको छ। भिडियोग्राफर भनेको चाहिँ यसको लागि चाहिँ तपाईँले जुनसुकै विषयमा चाहिँ +2 पास गरेको हुनु पर्यो। अनि त्यस पछाडि चाहिँ कम्तीमा पनि 3 महिनाको हैन कम्प्युटरको बेसिक तालिम लिएको हुनु पर्यो। अनि भिडियोग्राफी सम्बन्धी 3 महिनाको तालिम पनि लिएको हुनु पर्यो। अब मेसेज सञ्चालक भनेको छ, यसमा चाहिँ तपाईँले जुनसुकै शिक्षण संस्थाबाट, सरी मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ जुनसुकै विषयमा है अथवा भिडियो एडिटिङ विषयमा +2 पास गरेको हुनु पर्यो अथवा कुनै विषयमा +2 पास गरेर चाहिँ कम्तीमा पनि 3 महिनाको कम्प्युटर बेसिक तालिम लिएको हुनु पर्यो, भिडियो एडिटिङ सम्बन्धी हैन तालिम लिएको हुनु पर्यो हैन, शैक्षिक योग्यता पुगेको हुनु पर्यो। अब यहाँ हेर्नुहोस् त, अडियो भिडियो एडिटर भनेको छ। यो चाहिँ तपाईको अडियो भिडियो एडिटर सम्बन्धी विषयमा +2 वा सोसर उत्तीर्ण गरेको हुनु पर्यो। यदि त उत्तीर्ण गर्नुभएको छैन भने जुनसुकै विषयमा +2 पास गरेर चाहिँ कम्प्युटरको 3 महिनाको बेसिक तालिम लिएको हुनु पर्यो हैन। त्यस पछाडि अडियो भिडियो एडिटर सम्बन्धी 3 महिनाको तालिम प्राप्त गरेको हुनु पर्यो भनेको छ। त्यस्तै गरी प्रसारण सहायक भनेको छ है, यो ब्रोडकास्ट सम्बन्धी रहेको छ, ब्रोडकास्ट प्रसारण सम्बन्धी रहेको छ यो चाहिँ। यसको लागि चाहिँ तपाईँले +2 पास गरेको हुनु पर्यो है। सुब्बाको लागि सबैले +2 पास गरेको हुनुपर्छ। सोसर उत्तीर्ण गरी कम्तीमा 3 महिनाको कम्प्युटर बेसिक तालिम र ब्रोडकास्टिङ सम्बन्धी 3 महिनाको तालिम प्राप्त गरेको हुनुपर्छ भनेको छ। यो माइक सञ्चालक रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ +2 पास गरेको हुनुपर्छ हैन। +2 पास गरेर चाहिँ कम्तीमा पनि 3 महिनाको कम्प्युटर बेसिक तालिम लिएको हुनुपर्छ हैन। अनि माइक सञ्चालन सम्बन्धी कम्तीमा 1 महिनाको तालिम प्राप्त गरेको हुनुपर्छ भनेको छ। त्यस्तै गरी इलेक्ट्रिकल ओभरसियर भनेको छ। यसको लागि चाहिँ तपाईँले इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा चाहिँ प्रमाणपत्र त उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ हैन। अब तपाईँको यसमा डिप्लोमा भयो, डिप्लोमा गरेको हुनुपर्छ अथवा +2 गरेको हुनुपर्छ भन्न खोजेको हो। अब यहाँ हेर्नुहोस् त, इलेक्ट्रोनिक्स हेल्पर भनेको छ। यसमा चाहिँ तपाईँको जुनसुकै विषयमा चाहिँ तपाईँले 10 कक्षा पास गरे भयो, एसई अथवा 10 कक्षा एसएलसी पास गरे भयो, त्यस पछाडि कम्तीमा पनि 3 महिनाको चाहिँ कम्प्युटर बेसिक तालिम प्राप्त गरेको हुनुपर्छ भने 6 महिनाको चाहिँ सम्बन्धित क्षेत्रमा कार्य गरेको अनुभव हुनुपर्छ। त्यस्तै गरी हेर्नुहोस् त, विद्युत हेल्पर भनेको छ। यसको लागि चाहिँ तपाईँले जुनसुकै विषयमा 10 कक्षा पास गरे हुन्छ साथीहरू। 10 कक्षा पास गरेर चाहिँ कम्तीमा पनि 3 महिनाको कम्प्युटर बेसिक तालिम लिए पुग्छ है। ल, त्यस पछाडि यहाँ हेर्नुहोस् त, IT helper भनेको छ। सो IT हेल्परको लागि चाहिँ 10 कक्षा पास गरेको हुनुपर्छ साथीहरू। अनि कम्प्युटर बेसिक तालिम लिएको हुनुपर्छ हैन। 6 महिनाको चाहिँ सम्बन्धित क्षेत्रको कार्य अनुभव भएको हुनुपर्छ। स्वास्थ्य हेल्पर भनेको छ। यसको लागि चाहिँ तपाईँले सिएमए वा सोसर उत्तीर्ण गरी सम्बन्धित विषयमा 6 महिनाको कार्य अनुभव हुनुपर्छ भनेको छ। अब त्यस पछाडि यहाँ हेर्नुहोस् त, भारी सवारी चालक भनेको छ। यो चाहिँ हेभी ड्राइभर रहेको छ है। यसको लागि चाहिँ 10 कक्षा पास गरेको हुनुपर्छ। 10 कक्षा पास गरेर हेभी भेहिकलको चाहिँ तपाईँको लाइसेन्स हुनु पर्यो हैन। कम्तीमा पनि 1 वर्ष चाहिँ गाडी कुदाएको हुनु पर्यो भनेको छ। त्यस पछाडि हलुका सवारी चालक भनेको छ। यो हल्का सवारी चालकमा चाहिँ कार, जिप, भेनहरू हैन, अनि त्यस्तै गरी पिकअपहरू पर्छन्। मान्यता प्राप्त शिक्षण संस्थाबाट यसमा पनि 10 कक्षा पास गरेको हुनुपर्छ। 10 कक्षा पास गरेर चाहिँ गाडीको लाइसेन्स प्राप्त गरेको हुनुपर्छ है। हल्का सवारी चालक अनुमति लाइसेन्स प्राप्त गरेको हुनुपर्छ अनि कम्तीमा पनि 6 महिना चाहिँ गाडी कुदाएको हुनुपर्छ भनेको छ। अब त्यस पछाडि यहाँ हेर्नुहोस् त, उमेरको हदको कुरा गरौँ। सबै पदका लागि चाहिँ तपाईँको उमेर केटा भए पनि केटी भए पनि 18 वर्ष पुरा भएको हुनुपर्छ, तर 55 वर्ष ननाघेको हुनुपर्छ। त्यस पछाडि सबै नेपाली नागरिक हुनुपर्छ। समकक्षता भनेको छ। यो चाहिँ तपाईँ विदेशमा पढ्नु भएको छ भने चाहिँ तपाईँले यहाँनिर चाहिँ समकक्षता मिलाउनु पर्ने हुन्छ है। त्यो समकक्षता मिलाउनु होला विदेशमा पढ्नु भएको छ भने। नेपालमै पढ्नु भएको छ भने यो समकक्षतामा गइराख्नु परेन। अब अनिवार्य योग्यता, यो योग्यता छैन भने तपाईँ अनक्वालिफाइड हो है। त्यस पछाडि यहाँ हेर्नुहोस् त, तपाईँ डिस्क्वालिफाई हुनुहुन्छ। यो योग्यता पुगेन भने तपाईँ डिस्क्वालिफाई हुनुहुन्छ। सो अनिवार्य योग्यता भनेको दुई पाङ्ग्रे सवारी साधन चलाउन जानेको र सोको अनुमति लाइसेन्स लिएको हुनुपर्छ भनेको छ है। यो चाहिँ तपाईँको इम्पोर्टेन्ट भयो। यसको मतलब तपाईँले मोटरसाइकल वा स्कुटीको लाइसेन्स प्राप्त गरेको हुनुपर्छ अनिवार्य रूपमा। अब डकुमेन्टहरू के के पेस गर्ने हेर्नुहोस् त, तपाईँको नागरिकता पेस गर्नु पर्यो, त्यस पछाडि हैन marksheet, grade sheet, transcript, provisional certificate पेस गर्नु पर्यो, त्यस पछाडि क्यारेक्टर सर्टिफिकेट पेस गर्नु पर्यो है। अब समकक्षता आवश्यक परेमा विदेशमा पढ्नु भएको छ भने तपाईँलाई टियुले समकक्षता बनाइदिन्छ, हो त्यो पेस गर्नुहोला। त्यस पछाडि अनुभव आवश्यक हुने पदमा अनुभवको पुष्ट्याइ हुने प्रमाणपत्र, यदि तपाईँले काहीँ काम गर्नुभएको छ भने त्यो काम गर्दाखेरि तपाईँले पाउनुभएको प्रमाणपत्र है। त्यस पछाडि कम्तीमा दुई पाङ्ग्रे सवारी साधन चालक अनुमति पत्रको प्रमाणपत्र हैन, तपाईँको यो चाहिँ स्कुटर बाइकको लाइसेन्स पनि माग्यो। अनि त्यस पछाडि लास्टमा चाहिँ दस्तुर तिरेको बुझाएको रसिद। अब यो रसिद चाहिँ कसरी तिर्ने भनेर तपाईँलाई म यसमा बुझाउँछु है।
अब यहाँ हेर्नुहोस् त, परीक्षाको किसिम भनेको छ, यो चाहिँ तपाईँको प्रयोगात्मक परीक्षा हुन्छ र लास्टमा इन्टरभ्यू हुन्छ है। अब परीक्षा केन्द्र भनेको चाहिँ सङ्घीय संसद सचिवालय रहेको छ। तपाईँ फिजिकल रूपमै त्यहाँ उपस्थित भएर आफूलाई जिज्ञासा लागेको कुराहरू सोधपुछ गरेर आवेदन दिनु होला, त्यही बेस्ट हुन्छ। ल, परीक्षा दस्तुर भनेको छ राजपत्राङ्कित तृतीय, यो चाहिँ तपाईँको अफिसर लेभलको लागि चाहिँ 1200 भनौँ होइन, अनि यो सुब्बा सरहको लागि चाहिँ 700 होइन, अनि खरिदार सरहको लागि 500 होइन, श्रेणीविहीनको लागि चाहिँ 250 भनौँ शुल्क। अब शर्तहरू भनेको छ होइन, यसमा चाहिँ तपाईँको असार मसान्तसम्मको लागि नियुक्त गरिने भनेको छ होइन। पछि अब आवश्यक पर्यो भने करार नवीकरण गर्ने भनेको छ। मैले भने नि करार 3-3 महिनामा नवीकरण हुन्छ भन्ने कुरा। अब यहाँ हेर्नुहोस्, दरखास्त फारम चाहिँ तपाईँले यो वेबसाइटमा गएर पाउन सक्नुहुन्छ। त्यो डाउनलोड गरेर चाहिँ हजुरहरूले त्यो फर्म भरेर फिजिकल रूपमा बुझाउनु होला है। इमेलमा पनि बुझाउन सक्नुहुन्छ, फिजिकल रूपमा बुझाउनु होला। अब दरखास्त बुझाउने विधि र स्थान भनेको छ। यो दरखास्त बुझाउनको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, राष्ट्रिय वाणिज्य ब्याङ्कमा जानु होला। तपाईँहरू राष्ट्रिय वाणिज्य ब्याङ्कमा गइसके पछाडि भौचर माग्नु होला है। अनि भौचरमा चाहिँ यहाँ दरखास्त दस्तुर सचिवालयको यहाँ हेर्नु राजस्व शीर्षक नम्बर यति हाल्नु होला त्यहाँ होइन। अब पान नम्बर माग्यो भने यति हाल्नु होला। अनि त्यस पछाडि कार्यालय कोड चाहिँ यो हाल्नु होला है। अनि त्यस पछाडि राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ आफ्नो आवश्यकता अनुसार शुल्क भर्नु होला। तपाईँले सुब्बाको लागि फर्म भर्दै हुनुहुन्छ भने 700 रुपियाँ तिर्नु पर्यो होइन। अब अफिसरको लागि भर्दै हुनुहुन्छ भने 1200, खरिदारको लागि 500, अनि यदि ड्राइभरको लागि हो भने श्रेणीविहीनको लागि हो भने 250 रुपियाँ तिर्नु पर्यो है। अनि त्यस पछाडि चाहिँ त्यो उद्देश्य कारोबारको प्रयोजन भनेको छ भने चाहिँ परीक्षा दस्तुर लेख्नु होला। ल, दरखास्त पेस गर्ने अन्तिम मिति भनेको छ, यो चाहिँ तपाईँले जेठ 12 गते 5 बजेभित्रमा अनिवार्य रूपमा चाहिँ पेस गर्नुपर्ने हुन्छ दरखास्त। त्यस पछाडि तपाईँले आवेदन दिन पाउनुहुन्न, रिजेक्सन हुन्छ है साथीहरू। ल, तलब सेवा सुविधा भनेको छ नेपाल सरकारले निर्धारण गरे बमोजिम भनेको छ। यसको अर्थ चाहिँ तपाईँको स्थायी कर्मचारीले जति तलब पाउँछन् तपाईँहरूले पनि हो त्यति नै पाउने हो है साथीहरू। ल, अब अर्को कुरा के हो भन्दाखेरि यो चाहिँ सर्ट लिस्टको माध्यमबाट चाहिँ तपाईँहरूलाई आह्वान गरिन्छ पछि परीक्षाको लागि। यहाँ हेर्नुहोस् त, सुरुमा सर्ट लिस्ट तयार गरिन्छ है। सर्ट लिस्ट चाहिँ सङ्घीय सचिवालयको वेबसाइटमा प्रकाशन गरिन्छ। अनि त्यस पछाडि जो जो सर्ट लिस्टमा पर्नु भएको छ उहाँहरूलाई चाहिँ पछि प्रयोगात्मक परीक्षा र इन्टरभ्यूको लागि बोलाइन्छ है। तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो वेबसाइटमा चाहिँ नोटिसहरू आइरहन्छ। तपाईँले यो नम्बरहरूमा फोन गरेर पनि सोध्न सक्नुहुन्छ। मैले अघि तपाईँहरूलाई पनि भने सबैभन्दा बेस्ट उपाय भनेको सङ्घीय सचिवालयको कार्यालयमा गएर फिजिकल रूपमा गएर सोधपुछ गर्ने, डकुमेन्ट बुझाउने गर्नुहोला, तपाईँलाई सजिलो हुन्छ। हस्त, धन्यवाद।